कुनै समय नेपालमा 65 प्रतिशतसम्म जनमत बोकेको कम्युनिस्ट शक्ति अहिले करिब 21 प्रतिशतमा खुम्चिएको भन्दै वामपन्थी वृत्तमै चिन्ता बढेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि पटक पटक सत्ताको केन्द्रमा पुगेका कम्युनिस्ट दलहरू जनताबाट भने क्रमशः ताडिँदै गए। जेनजी आन्दोलनपछि त्यसको राजनीतिक मूल्य अझ चर्को गरी देखिएको भन्दै अहिले वामपन्थीहरू आफ्नै घरभित्रको हिसाब खोज्न थालेका छन्। निर्वाचनमा कमजोर परिणाम आएपछि एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्वमाथि नैतिक जिम्मेवारी लिनुपर्ने आवाज उठेको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवैलाई विगतको समीक्षा गरेर नेतृत्व हस्तान्तरण वा पुनर्गठनको बाटो खोल्न दबाब बढेको छ। तर उनीहरूबीच प्रदेश तहमा सत्ता सहकार्यको सहमति भएपछि भने आलोचक झन चिडिएका छन्। आन्दोलनको संरचना कमजोर हुँदा पुरानै सत्ता खेलमा फर्किनु समाधान नभएको उनीहरूको तर्क छ। यहीबीच प्रचण्डले आफै विगतको कमजोरी स्वीकारेका छन्। सत्ता समीकरण बनाउने र भत्काउने खेलमै कम्युनिस्ट आन्दोलन अल्झिएको भन्दै उनले रणनीति र कार्यनीतिको सिमाना नै उल्टिएको बताए। जनयुद्धमा स्पष्ट रणनीति बोकेर अघि बढ्दा सफलता मिले पनि त्यसपछि सत्ता समीकरण नै राजनीतिको केन्द्र बनेको उनको स्वीकारोक्ति छ। प्रचण्डको यो स्वीकारोक्तिले वामपन्थी एकताको बहसलाई फेरि तताएको छ। एमाले र नेकपा मसालसँग भएको तीन बुँदे सहमतिको बचाउ गर्दै उनले समाजवादी आन्दोलनका लागि वामपन्थी शक्ति एकीकरण गर्नुपर्ने बताएका छन्। देश गम्भीर सङ्कटमा पुगेको दावी गर्दै उनले वामपन्थी र देशभक्त शक्तिलाई आन्दोलनका लागि तयार रहन आग्रह समेत गरेका छन्। तर प्रचण्डलाई फेरि निर्विवाद नेता मान्ने अवस्था भने बनिसकेको छैन। नेकपा बहुमतका नेता गुणराज लोहनीले प्रचण्डले विगतका गल्ती हृदयदेखि स्वीकारे आफूहरू पार्टी एकताका लागि तयार रहेको बताए। तर त्यसका लागि जीवनशैली र राजनैतिक व्यवहारमै परिवर्तन देखिनुपर्ने उनको शर्त छ। आलिसान जीवन त्यागेर सर्वहाराको राजनीतिमा फर्किए प्रचण्डलाई नेता मान्न तयार रहेको उनको भनाइले वाम वृत्तको अविश्वास प्रष्ट पार्छ। एमाले नेता प्रदीप ज्ञवालीले भने वामपन्थी सहकार्यका 5 आधार अघि सारेका छन्। राष्ट्रियताको संरक्षण, संविधानको रक्षा, लोकतन्त्रको सुरक्षा, जनजीविकाको सवाल र सामाजिक सद्भावलाई उनले एकताको आधार मानेका छन्। उनका अनुसार यी मुद्दामा वामपन्थीहरू एक ठाउँमा आउन नसके उनीहरूको राजनीतिक औचित्यमाथि नै प्रश्न उठ्नेछ। नेकपाकी संयोजक उमा भुजेलले पनि कम्युनिस्ट शक्ति रक्षात्मक अवस्थामा पुगेको भन्दै एकता र सहकार्यलाई अब बाध्यता बनेको बताएकी छन्। 65 प्रतिशतको शक्ति 21 प्रतिशतमा झर्नु सामान्य गिरावट नभएको उनको भनाइ छ। वामपन्थी नेताहरू अहिले एउटै निष्कर्षतिर पुग्दैछन्। पुरानै अनुहार, पुरानै शैली र पुरानै सत्ता समीकरणले अब काम गर्दैन। प्रचण्डलाई फेरि अगाडि सार्ने हो भने उनले विगतको राजनीतिक हिसाब खुला रूपमा स्वीकार्नुपर्नेछ। त्यसपछि मात्र नेतृत्वको प्रश्न उठ्नेछ। यसको अर्थ प्रचण्डको राजनीतिक यात्रा सकिएको होइन, बरु वामपन्थीहरू बीचको नयाँ ध्रुवीकरणमा उनी फेरि केन्द्र बन्ने सम्भावना देखिएको छ।